नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। एमाले राजनीतिमा फर्कने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घोषणा। ऊ बेला नेकपा एमालेका महासचिव मदन भण्डारीले राजालाई श्रीपेच खोलेर राजनीति गर्न चुनौती दिएका थिए। उनै स्वर्गीय भण्डारीकी पत्नी विद्यादेवी भण्डारी यो देशको दुई दुई पटक राष्ट्रपति भइन्। मदनको चुनौतीलाई तत्कालीन राजा वीरेन्द्रले स्वीकार त गरेनन्, तर गणतन्त्रकी महारानीले भने अप्लाई नै गरिदिन्। यसलाई भन्छन् पतिभक्ति। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः एमाले नेत्री भएकी छन्। भण्डारी सम्पूर्ण नेपालको सम्मानित पूर्व राष्ट्रपति रहिनन्। अबदेखि उनी एमाले भन्ने पार्टीकी पूर्व राष्ट्र प्रमुख सम्म चाहिँ रहिन्। उता अमेरिकामा जो बाइडेन एक कार्यकालपछि राजनीतिभन्दा बाहिर सामाजिक सेवामा काम गर्दैछन्। नेपालका 1.5 लाख युवालाई रोजगारी दिने दक्षिण कोरियाका पूर्व राष्ट्रपति तरकारी बेच्दैछन्। हाम्रा देशका पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति पुनः राजनीतिमा फर्केर सपनाको पोका मात्रै बेच्छन्। देशका लागि के दिन बाँकी छ यिनीहरूले? राजनीतिमा फर्किने होलान्, अचम्म छ। साझा व्यक्ति नै प्रायोजित र परिचालित भएपछि कहाँबाट न्याय र समानताको अपेक्षा हुन्छ? कहाँबाट संविधान र देशको रक्षा हुन्छ? हुन त राष्ट्रपति हुँदा पनि यिनी कहाँ देशको थिइन् र एमालेकै त थिइन्। संवैधानिक पदकै बेइज्जत। पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा उत्रिनु लोकतान्त्रिक हुने रे, अनि पूर्व राजाले केही बोल्यो कि कुको रोदन। पदीय मर्यादा जोगाउने काम बरु ज्ञानेन्द्र शाहले गरेका छन्। कसैलाई मन परोस् या नपरोस्, सत्य यही हो। होइन भने संवैधानिक सर्वोच्चताको मर्यादा राख्न नसक्ने सल्लाह कसले के खाएर दिन्छ होला? पूर्व राष्ट्रपति भण्डारीले नेपालको गणतन्त्र र गणतन्त्रवादीलाई नराम्ररी लोप खुवाइन्। संस्था र पदको गरिमा अनि आफ्नो दायित्व के हो नभन्ने बुझेका र बुझ्न नचाहनेहरूबाट गणतन्त्र संस्थागत हुन्छ भनेर आश गर्ने हामी नै महामूर्ख हौँ। हुन त भन्नेहरूले भन्लान्, पूर्व राष्ट्रपति भण्डारीले पार्टी राजनीतिमा फर्किएको विषयलाई देशमा आएको विपत्ति जस्तो व्याख्या नगरौँ। उनको राजनीतिक अधिकार राष्ट्रपति हुँदैमा खोसिँदैन। संविधान र कानुनले बन्देज नगरे पनि यो बिल्कुलै राम्रो परिपाटी भएन। यो विरोध योग्य कदम हो। देशको सबैभन्दा उच्च पद राष्ट्रपति भइसकेको व्यक्तिले पार्टी सदस्यता नवीकरण गरेर खराब परम्परा र संस्कारको सुरुवात गरिन्। कानुनले नरोकेपछि अवैध नहुने हो, अदालतले खारेज नगरिदिने हो, तर संवैधानिक मान्यता, नैतिकता, मर्यादा र विवेकले त रोक्नुपर्ने हो, तर रोकेन। पूर्व राष्ट्रपति भण्डारीले साह्रै नराम्रो नजिर छोडिन्, आफ्नो प्रतिष्ठा आफै गिराइन्। अब पूर्व राष्ट्रपति भण्डारीले जहाँबाट चुनाव लड्छु भन्छन् त्यहीँ मेरो उम्मेदवारी हुनेछ भनेर सडक र सामाजिक सञ्जालमा चटकेहरूले भनेछन् भने अनौठो नमाने हुन्छ। लज्जा शरणम। कुनै पूर्व राष्ट्रपति कुनै दलको सदस्यता नवीकरण गरेर दलीय राजनीतिमा फर्किनु भनेको गणतन्त्रको शीर्ष पदको गरिमाप्रति भद्दा मजाक हो। मान्नुहोस् या नमान्नुहोस्, यो व्यवस्थाको मर्मसँग खेलबाड हो। कसैलाई यो सामान्य लाग्ला, तर यो प्रणालीको सौन्दर्यप्रति घात हो, लज्जा हो। मर्यादा र अभ्यासहरूले पूर्व राष्ट्रपति पार्टीको सदस्य र नेता बनेको सुहाउँदैन। पूर्व राष्ट्रपतिले राष्ट्रको वरिष्ठ नागरिक बनेर राष्ट्रलाई अभिभावकत्व दिएर साझा व्यक्तित्व बन्नुपर्छ। कि त भन्नु पर्यो पूर्व राष्ट्रपति दलीय राजनीति आएको पूर्व राजालाई चुनौती दिन हो भनेर। पूर्व राष्ट्रपतिले एमालेको राजनीतिमा फर्केपछि पूर्व राष्ट्रपति पदको सेवा र सुविधा पो त्याग गरिन् कि नै? त्यो पर्दैन ही चाहिँ नगरिदिनु होला कमरेड भण्डारीज्यू। पुनः दलको सदस्यता लिएर एउटा गलत र मर्यादाहीन नजिर त स्थापित गरिसक्नु भयो नै, कमसेकम एमालेको सदस्य भएपछि पूर्व राष्ट्रपति पदको सेवा र सुविधा त्यागेर क्षतिपूर्ति भरपाई गरिदिनुहोस्। गणतन्त्रको सुन्दर उपहार व्यथितिको बाहरै बाहर चाहिँ नहोस्। सक्रिय राजनीतिमा आउने भनेर राजनीतिक दलको सदस्यता लिइसकेपछि पूर्व राष्ट्रपतिको हैसियतले पाउने सेवा सुविधा कहिले त्याग्ने हो कि गणतन्त्रमा लाज भन्ने नै शब्द हुँदैन कमरेड? अर्को कुरा, राष्ट्रपति हुँदा त्यागेको सदस्यतालाई नवीकरण गरिएको भनेर मिडियामा आएको छ। नयाँ साधारण सदस्यता लिइन् भन्ने हुनु पर्थ्यो होला, होइन र? हुन त यी भण्डारीले पदमा रहँदा पनि एमालेकै राजनीति त गरेकी थिइन्।
उनको त्यो बेलाका कथनी र करनीले त्यही भन्छ। यसको अर्थ राष्ट्रपति हुँदा पनि भण्डारी एमालेकै सदस्य थिइन् भन्ने हो। यो देशको खराब प्रवृत्तिको मुहानको स्रोत नै नेकपा एमाले हो। यति बेला भण्डारी सक्रिय राजनीतिमा फर्कन खोज्नुको उद्देश्य नेकपा बिउत्याउनु होला, उत्तरी चीनको चाहना होला, कम्युनिस्ट पार्टी अफ चाइनाको निमन्त्रणामा चीन पनि भ्रमण गरिसकेकी छन्, यस्तै अशोभनीय सक्रियता देखाउन होला। तर यो अस्थिर राजनीति प्रणालीमा चन्द्रेको बाउ इन्द्रे नै आए पनि केही हुन सक्दैन। कोलमा खुट्टो हालेर पछुताउनु र प्राप्त गरेको मान सम्मान धुलोमा मिसाउनु अघि सोच विचार गर्नु पर्थ्यो। जे होस्, बधाई छ एमाले गणलाई ओलीको उत्तराधिकारी पाएकोमा। अब के भोजपुरबाट सांसदमा लड्ने त होला कि चपलीबाट वडा अध्यक्ष? अहिले त पार्टी सदस्यता नवीकरण गरिन् रे, गरून्, भोलि वडा अध्यक्षमा लड्छु भनिन् भने के गर्ने? राष्ट्रपति भइसकेको मानिसले के गर्न हुन्छ हुँदैन भन्ने कुरा कार्ल मार्क्स र लेनिनको किताबमा त लेखेको छैन क्यारे। नमिल्ने नपाउने त केही रहेन रे। पूर्व राष्ट्र प्रमुख भएकोले थोरै उच्च स्थानको अपेक्षा राखेको मात्र हो। कतिपय स्थान र पद तर्कभन्दा बाहिर रहउन्, माथि परुन् भन्ने मात्र हो। उसो त हरेक समाजले आफ्नो औकात अनुरूपको नेतृत्व नै पाउने हो। सुध्रनु पर्ने जनता हो, तपाई हो र म हो। दुई दुई पटक राष्ट्रपति जस्तो सम्मानित पदमा आसीन भइसकेका व्यक्ति फेरि एउटा दलभित्र सीमित हुँदा सम्पूर्ण नेपाली जनता लज्जित भएका छन्। अब उनलाई राज्यले दिने सबै सुविधाहरू अविलम्ब बन्द गर्नुपर्छ। जगतले पनि उनलाई अबदेखि पूर्व राष्ट्रपति भनेर होइन, एमालेकी नेत्री भनेर सम्बोधन गर्नुपर्छ। दलीय पद्धतिबाट आएको राष्ट्र प्रमुखमा राष्ट्रिय स्वार्थ हुँदैन, मात्रै दलीय स्वार्थ हुन्छ र दलभित्रबाट पनि एउटा गुटको हुन्छ भन्ने मान्यता थियो। आज छर्लङ्ग देखिएको छ। हजारौं झुट भित्र लुकेको सत्य कमरेड भण्डारीले देखाइदिन्। धन्यवाद विद्या कमरेड। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, भनिन्छ राजनीति वक्ररेखामा चल्छ, सिधा हुन्न। यो सर्वमान्य परिभाषा जस्तो बनाइएको छ। विद्वान राजनीतिज्ञ एरिस्टोटलले भनेका छन्, मानव स्वभावत नै राजनीतिक प्राणी हो। अनि प्लेटोले भनेका छन्, राजनीतिमा सहभागी हुन अस्वीकृत गर्दा तपाईभन्दा तल्लो स्तरका व्यक्तिहरूले शासन गर्ने परिणाम हुन्छ। यी दुई भनाइ यस्तो बेला लागू हुन्छ के सक्रिय राजनीति भन्दा अन्य कुरा राजनीति होइन? यहाँ महात्मा गान्धीलाई स्मरण गर्नु उपयुक्त हुन्छ भन्ने लाग्छ। गान्धीले भनेका छन्, नीति बिना राजनीति सात सामाजिक पाप मध्ये एक हो। नेपालको राजनीति यही र यही बाटोबाट प्रेरित हुने खतरा बढिरहेको छ। कुनै बेला प्रधानमन्त्री केपी ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एक अर्काका परिपूरक जस्ता देखिन्थे। तत्कालीन समयमा ओलीले संसद विघटन गर्दा होस् वा नागरिकता विधेयकलाई थन्क्याउने कुरा नै वा दुई कार्यकाल राष्ट्रपति पद सम्हाल्ने मौका नै किन नहोस्, राजनीतिक रूपमा सहकार्यको मानक स्थापित भएको देखिन्थ्यो। तर राजनीतिक सत्ता र शक्ति सङ्घर्षसँगै परिस्थिति फेरिन थालेको छ। प्रधानमन्त्री ओलीले नचाहँदा नचाहँदै पनि विद्याले सक्रिय राजनीतिको उद्घोष गरेकी छिन् भने राष्ट्रिय सभागृहमा पनि एमाले नेता कार्यकर्ताको स्वागतमा देखिएको माहौलले अब भण्डारीलाई जबरजस्त स्थापित त गर्दैन भन्ने सङ्केत गरिरहेको देखियो। हेरौँ यो रिपोर्ट।
नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगमनले हलचल पैदा भएको छ। विद्या एमालेको सक्रिय राजनीतिमा आएको घोषणासँगै पार्टीको नेतृत्वमा एक सत्र राज गरिरहेका अध्यक्ष केपी शर्मा ओलीलाई नै धक्का पुग्ने आम प्रश्न देखिन्छ। ओली भावी नेतृत्वका लागि अझै आकांक्षा राखिरहेका पात्र हुन्। उनी पार्टीको विधान नै संशोधन गरेरै भए पनि तेस्रो कार्यकालका लागि अध्यक्ष बन्ने चाहनामा छन्। उनले बेला बखत अझै 20 वर्ष पार्टी नेतृत्व आफूले लिन सक्ने भन्दै कार्यकर्तालाई आफ्नो विकल्प नखोज्न चेतावनी दिँदै आएका छन्। तर विद्याको एमाले आगमनले भने ओलीलाई चुनौती थपेको छ। शनिबार मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई नै उपयुक्त स्थान मानेर विद्याले एमालेमा सक्रिय राजनीतिमा आएको सार्वजनिक घोषणा गरिन्।
विद्यार्थी हुँदादेखि नै पहिलेको माले र अहिलेको नेकपा एमालेमा आबद्ध भएर सामाजिक आर्थिक रूपान्तरण अभियानमा आबद्ध भएकै हुँ। वास्तवमा त्यसबेलै पार्टीमा आबद्ध भएर जीवनभर राष्ट्र र जनताको सेवा गर्ने अठोट गरिसकेकै मैले थिएँ। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु।
मदन भण्डारीकै केही शब्दहरूको सहारा लिँदै राजनीतिमा थकाई भन्ने शब्द नै नभएको दावी गरेकी विद्याले अब राजनीतिमा निरन्तर लाग्ने र सक्रिय गतिविधि बढाउने उद्घोष गरेकी छन्। यो उद्घोषले पनि विद्या अब राजनीतिक जीवनमा अविच्छिन्न र अविचलित रूपले सक्रिय रहने निदो गरेको छ।
मेरो कुनै विशिष्ट आकांक्षा छैन। देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जननेताले भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। आज तपाईहरूका बीचमा हुँदा मदनका यी भनाइहरू मैले पुनः स्मरण गर्दै यहाँ उल्लेख गरेको हुँ। व्यवहारका कसीबाट खारिएका यी भनाइलाई आदर्श मानेर म समर्पित बनिरहेको छु। राजनीतिक यात्रामा आजका दिनसम्म आइपुग्दा मलाई राजनीतिक उतार चढावले धेरै कुरा सिकाएका छन्, बुझाएका छन् र थप परिपक्व समेत बनाएका छन्।
विद्याको आगमनलाई एमालेमा अध्यक्ष ओली खेमाले भने निको मानेको छैन। विद्या देखाएर त्रास फैलाइरहेको पंक्तिलाई ओली खेमाले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्कन अस्वाभाविक भएको टिप्पणी गरेको थियो।
राष्ट्रपति संस्था गणतन्त्रको प्रतीकको रूपमा एउटा नवोदित संस्था हो। त्यो संस्थालाई सुदृढीकरण गर्नु, त्यसलाई थप मर्यादित बनाउनु हामी सबैको कर्तव्य हो। यस मामलामा सम्माननीय पूर्व राष्ट्रपतिज्यू, सम्माननीय पूर्व उपराष्ट्रपतिज्यूहरू सचेत नै हुनुहुन्छ भन्ने म ठान्दछु। सामान्यतया संवैधानिक राष्ट्राध्यक्षहरू मुलुककै अभिभावक हो। त्यस अर्थमा नेकपा एमालेको पनि अभिभावक उहाँहरू खास गरेर पूर्व राष्ट्रपति हुनुहुन्छ नै। तर मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीमा प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ मैले सामान्य अवस्थामा त्यो त्यति उचित हो भन्ने म ठान्दिनँ। कुनै असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्छ, त्यस्तो बेलामा चाहिँ छुट्टै छलफल गर्न सकिन्छ। तर अहिले तत्कालै उहाँ सक्रिय राजनीतिमा, नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किनुहुन्छ अथवा केही साथीहरूले भने जस्तो बाहिर न्यारेटिभ निर्माण गरेको, अझ पार्टी अध्यक्षकै इच्छा विपरीत प्रतिस्पर्धा नै गर्ने गरी आउन खोज्दै हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ त्यो सही होइन, उहाँको त्यो भनाइ पनि होइन।
तर सो चाहना र जब्बरले विद्या एमाले फर्किसकेकी छन्। यसप्रति अध्यक्ष ओली स्वयं आफै पनि खास खुसी छैनन्, तर उनले सार्वजनिक रूपमा दुखेसो पोखेका पनि छैनन्।
मदन भण्डारीको 74औं जन्म जयन्ती, यसलाई उनीहरूले विभिन्न आश गरेका छन्, अपेक्षा गरेका छन्। यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेका छन्। कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक रहन्छ, एकजुट भएर अगाडि बढ्छ। आश पनि कस्ता कस्ता आश गर्ने भने आश गरेर बसिया।
तर जे होस्, विद्याको एमाले आगमन ओलीका लागि भने सुखद विषय होइन। एमालेमा नेतृत्वको कार्यशैली र व्यवहारप्रति असन्तुष्ट पक्ष पनि बलियो हुँदै आएको छ। यसको नेतृत्व नै विद्याले गर्ने हुँदा ओलीका लागि विद्याको आगमन सुखद देखिँदैन। यसले एमालेमा नयाँ धार वा नयाँ राजनीतिक कोर्स नै सृजना गराउन सक्ने सम्भावनालाई बढावा दिएको छ। एमालेमा विद्याको आकर्षण कस्तो? जब माधव नेपाल, झलनाथ खनाल जस्ता पूर्व नेतृत्वले एमाले परित्याग गरे, त्यहाँदेखि नै एमालेको निर्णय र नेतृत्वमा ओली सर्वेसर्वा हुँदै आएका छन्। पार्टीको पछिल्लो महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन गर्दा ओलीले गरेको दमन र त्यसपछिका केही कदमले पनि एमालेका नेता तथा कार्यकर्तामा उकुस मुकुसपना छाएको छ।
जुन उकुस मुकुसतालाई एमाले नेता कार्यकर्ताले अभिव्यक्त गर्न पाएका छैनन्। तर अब भावी नेतृत्वको दावी र आकांक्षासहित सक्रिय राजनीतिमा आएकी विद्याले यसको सहजीकरण गर्ने अपेक्षा गरिएको छ। नेतृत्वबाट उपेक्षा भएको अनुभूति गर्ने पक्षले विद्याको आगमनलाई स्वागत गरेको देखिन्छ।
म के भन्छु भने यो आउने नआउने कुरा होइन। राष्ट्रपति एउटा दलीय व्यवस्थामा दललाई नै प्रतिनिधित्व गरेर जानुभयो, तर त्यहाँ गएपछि एउटा भूमिकामा पुरा गर्नुभयो। अब पोलिटिकल मान्छे हो कि होइन? पोलिटिकल मान्छे हो। यो पोलिटिकल मान्छे हो भन्ने कुराप्रति किन यी बट भन्या? यी बटको के जरुरी? यो पोलिटिकल मान्छे हो। पोलिटिक्समा रुचि हुन्छ, पोलिटिक्स गरेर आएको पोलिटिक्समा रुचि हुन्छ। यो कुन अनौठो कुरा हो? जहाँसम्म के जिम्मेवारी लिने त्यो त सल्लाहले, समझदारीले, जे सल्लाह हुन्छ जे समझदारी हुन्छ त्यही हुन्छ। अनि किन यो चाहिँ अनेक खालका कुरा ट्याग ट्याग गरेको बेकारका कुरा? त्यस कारणले मैले के भन्छु भने एउटा म यो कार्यक्रममै भन्न चाहन्छु, पूर्व राष्ट्रपति पनि एउटा पोलिटिकल मान्छे हो।
हुन त विद्याको सम्बोधनकै क्रममा समेत नेता र कार्यकर्ताहरूमा समर्थन सहितको चिचाहाट नदेखिएका भने होइनन्। केही उच्च तहका नेताहरूले समेत विद्यालाई स्वागत गर्दा तल्लो तहको नेताहरूले पनि विद्याको पार्टीमा न्यायोचित नेतृत्व गर्ने अपेक्षा राखेका छन्। तर वर्तमान नेतृत्वमाथिका असन्तुष्ट पक्षलाई सम्बोधन गर्दै अघि बढ्न अध्यक्ष ओली र विद्याबीच नै टसल पर्ने खतरा पनि उच्च छ। यदि दुई नेताबीचको राजनीतिक ट्युनिङ मिलेमा एमालेको भविष्य सुखद नै हुनेछ। तर विद्याले विकराल रूप लिए नेतृत्व नवीकरण गर्ने दाउ हेरेका ओलीका लागि विद्या ठुलै तगारो बन्ने निश्चित छ।
दर्शकवृन्द, नेकपा एमाले यति बेला आफूहरूले राम्रै गर्दा पनि विभिन्न समूहले हमला गरिरहेको जिकिर गरिरहेको छ। एमाले सही बाटोमै भएकोले विरोधीहरू असफल पार्न पछि लागेको दावी गर्छ। एमालेमाथि हुने लगातारको आलोचना र विरोधलाई नियोजित षड्यन्त्रको रूपमा व्याख्या गर्छ। यसैबीच नेतृत्वमाथि भएका आलोचनालाई एमालेका महासचिव शङ्कर पोखरेलले एमालेको सफलताको मानकका रूपमा प्रस्तुत गर्न खोजेका छन्। साथै माओवादी, नेकपा एस जस्ता प्रतिस्पर्धी दलहरूसहित नयाँ र विदेशी शक्तिहरूलाई पार्टीकै शत्रुको रूपमा उनले व्याख्या गरेका छन्। एमाले नेतृत्वको सरकारमाथि सुशासन, पारदर्शिता, जवाफदेहिता जस्ता विषयमा प्रश्नै प्रश्न छन्। एमाले अरूलाई आरोपित गर्नु अघि आफ्ना असक्षमता र कमजोरीहरूको समीक्षा गर्न खोजेको देखिँदैन। हेरौँ यो रिपोर्ट पनि।
नेकपा एमाले संसदको दोस्रो ठूलो दल हो। एमाले पहिलो ठूलो दल नेपाली कंग्रेससँगको सहकार्यमा सरकारको नेतृत्व गरिरहेको छ। तर दुई तिहाईको शक्तिशाली सरकारको नेतृत्व गरिरहे पनि एमालेमाथि मुलुकमा सुशासन र पारदर्शिताको विषयलाई लिएर प्रश्न उठिरहेको छ। यस्तैमा एमाले अध्यक्ष केपी शर्मा ओली भने आफू मुलुकमा सुशासन स्थापनार्थ मरिमेटी लागेको तर कतिपयले नबुझेको टिप्पणी गर्छन्।
म आफ्नो अनुभव भन्छु, म देशका लागि काम गर्छु, जनताका लागि काम गर्छु, सुशासनका लागि काम गर्छु, विकासका लागि काम गर्छु। मौका पाएका बेला सुशासन विकासका लागि देशका लागि काम गर्छु, नपाएका बेला पवित्र मनका साथ बस्छु, पवित्र चाहनाका साथ बस्छु, पवित्र भावनाका साथ बस्छु। त्यसकारण म कसैप्रति कुनै वैरभाव केही पनि राख्दिनँ, सधैँ प्रसन्नचित्त हुन्छु। मलाई गाली गरिराखेका हुन्छ, मिसन छ गाली गर्ने, मिसन छ गाली गर्ने, म बुझ्छु त्यो कुरा, माया लाग्छ गाली गर्नेहरूप्रति, तर म प्रसन्न रहन्छु, किनभने मैले उसलाई बुझाउन सकिनँ, त्यति मात्रै कुरा हो। मेरो बुताभन्दा सायद बाहिरको कुरा हो। म कतिलाई बुझाउन सक्छु, कतिलाई सम्झाउन सक्छु, कतिलाई भेट्न सक्छु, सबैलाई बुझाउन सक्दिनँ।
प्रधानमन्त्री ओलीले यस्तो दावी गरे पनि सत्तापक्षकै सांसद तथा नेताहरूले भने उक्त तर्कप्रति असहमति जनाउने गरेका छन्।
अहिलेको नेतृत्वबाट यो धेरै कुरा आशा गर्नु बेकार छ। लेख्ने, बोल्ने, भाषण गर्ने, कर्तव्य पुरा नगर्ने र धेरैले अधिकारका मात्रै कुरा गर्ने, कर्तव्य कहीँ पनि पुरा नगर्ने, यो अहिलेको नेतृत्व हो र त्यसमध्ये म पनि पर्दछु। त्यसकारण अहिले हामी व्यवहारिक हुन पर्यो।
कंग्रेसकै अन्य नेताहरूले समेत सरकारको काम कारबाही र सत्ता सहकार्य थालनीका बखत भएका समझदारीहरू पूरा नगरेको भन्दै तारमतार प्रश्न गर्ने गरेका छन्।
एउटा कुरा चाहिँ नि सात बुँदे सम्झौतामा यो सरकार बनेको हो। त्यो सात बुँदेका कुराहरू जुन छन् नि, संविधानमा पुनरावलोकन गर्ने कुरा, तपाईँको आर्थिक सुधारका कुरा र भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा, दण्डहीनताको अन्तको कुरा, सुशासन दिने कुरा, त्यो कुराहरूमा चाहिँ नि सरकार चुकेको छ।
तर एमाले भने आफूहरूले राम्रै गर्दा पनि विभिन्न समूहले हमला गरिरहेको जिकिर गर्ने गरेको छ। यस्तैमा महासचिव शङ्कर पोखरेलले भने एमाले सही बाटोमै भएकोले विरोधीहरू असफल पार्न पछि लागि परेको दावी गरेका छन्। उनले एमालेमाथि हुने लगातारको आलोचना र विरोधलाई नियोजित षड्यन्त्रका रूपमा व्याख्या गरेका छन्। एमाले देखेका चार शत्रु। नेतृत्वमाथि भएका आलोचनालाई महासचिव शङ्कर पोखरेलले एमालेको सफलताको मानकका रूपमा प्रस्तुत गर्न खोजेका छन्। साथै माओवादी, नेकपा यस जस्ता प्रतिस्पर्धी दलहरू सहित नयाँ र विदेशी शक्तिहरूलाई पार्टीकै शत्रुका रूपमा उनले व्याख्या गरेका छन्। यस्तैमा राजावादीहरू पनि शङ्करको नजरमा एमाले सिद्ध्याउन लागि परेका तत्त्व हुन्। एमाले महासचिव शङ्कर पोखरेलले राजावादीहरूलाई नै आफूहरूको पहिलो शत्रुका रूपमा व्याख्या गरेका छन्। उनले राजावादीहरूको गतिविधि चिर्न समेत एमाले सफल भएको टिप्पणी गरेका छन्।
पहिलो शक्ति हो राजावादी शक्ति। उनीहरू अहिले सबभन्दा ज्यादा खनिएकाको प्रति छन् भन्दाखेरि नेकपा एमाले र त्यसको नेतृत्वप्रति। उनीहरूलाई के लागेको छ भन्दाखेरि एमाले हुँदैन थियो भने राजाले अहिलेसम्म नारायणटीमा गएर शिरपेच लगाइसक्थे भन्ने परेको छ। शिरपेच किन लगाउन सकेन भन्दाखेरि एमालेका कारणले सकेन। एमाले सरकारमा छ, एमाले सडकमा छ, गलत कुराको विरोध गर्दछ। एमालेकै कारणले गर्दाखेरि राजावादीको आन्दोलन जेठ 15 गतेबाट चाहिँ अनिश्चितकालीन आम हडताल भनेर घोषणा गरे आन्दोलन हावा खायो।
त्यस्तै दोस्रो शत्रुका रूपमा पोखरेलले नेकपा माओवादी केन्द्र र माधव नेपाल नेतृत्वको नेकपा यसलाई औँल्याएका छन्। उनले माओवादी र नेकपा यसलाई कम्युनिस्ट पार्टीका नाममा कम्युनिस्ट आन्दोलन कमजोर पार्ने दल भनेर टिप्पणी गरेका छन्।
दोस्रो, हामीलाई सबभन्दा ज्यादा गाली गर्ने को हो त भन्दाखेरि कम्युनिस्ट पार्टीका नाममा कम्युनिस्ट पार्टीलाई कमजोर बनाउने माओवादी र समाजवादीहरू नै हुन्। तपाईँहरूले कुनै पार्टीका पक्षमा राम्रा कुराहरू लेख्नुभयो भने मुख छाडेर गाली गर्न को आइपुग्दछ भन्दाखेरि माओवादी र समाजवादीहरू आउँछन्। उनीहरू किन आउँदछन् भन्दाखेरि नेपालमा वामपन्थी जनमतको मूल शक्तिका रूपमा रहेको एमाले कमजोर भएन भने आफ्नो भविष्य चाहिँ सुरक्षित हुँदैन भन्ने कुरा उनीहरूलाई लागेको छ। त्यस अर्थमा कम्युनिस्ट आन्दोलनको मूल शक्तिका रूपमा रहेको एमालेलाई कमजोर बनाएपछि मात्रै आफ्नो भविष्य सुरक्षित हुन्छ भन्ने ठानेका साना कम्युनिस्टहरू एमालेलाई गाली गर्दछन्।
एमाले तेस्रो शत्रुका रूपमा नयाँ दल रासपा र बालेन शाह जस्ता पात्रलाई लिएको छ। उनले रवि लामिछाने नेतृत्वको रासपा लगायतका समूहलाई पपुलिस्ट र अराजक समेत भनेका छन्।
तेस्रो शक्ति जसले हामीलाई ज्यादा प्रहार गर्दछ त्यो शक्ति को हो भन्दाखेरि पपुलिस्ट, अराजकतावादी। हेर्नुभयो भने रवि लामिछाने र त्यसका समर्थकहरू, बालेन र त्यसका समर्थकहरू को कसका विरुद्ध खनिन्छन् भन्नु त? अरू कसैका विरुद्ध खनिन्छन्? एमालेकै विरुद्ध खनिन्छन्। किन खनिन्छन् भन्दाखेरि उनीहरूको गलत नीतिको प्रतिवाद गर्न सक्ने, वैचारिक रूपमा सामना गर्न सक्ने, गलत चिजको विरोध र भण्डाफोर गर्न सक्ने सामर्थ्य कोसँग छ भन्दाखेरि एमालेसँग छ भन्ने कुरा उनीहरूले बुझेका छन्। त्यस अर्थमा अराजकतावादीहरूको प्रहार एमालेका विरुद्धमा छ भने अनुशासनका पक्षमा, एकताका पक्षमा, समाजको एउटा मर्यादाका पक्षमा, राष्ट्रिय हितका पक्षमा उभिनेहरूको पार्टी त एमाले होला नि त।
त्यस्तै गरी एमाले विदेशी शक्तिलाई पनि शत्रुका रूपमा व्याख्या गरेको छ। उसले विदेशी शक्ति भनेर भारतलाई इङ्गित गर्न खोजेको देखिन्छ। पोखरेलले चौथो शत्रुका रूपमा व्याख्या गर्दा नाकाबन्दीको सामना गरेको विषयलाई जोड दिँदै एमाले नभएको भए नेपाललाई कठपुतली बनाउन सकिने भनेर बाहिर शक्ति आफूहरू विरुद्ध लागि परिरहेको जिकिर गरेका छन्।
चौथो शक्ति जसले हाम्रो खैरो खनेको छ, हामीलाई मनै पराउँदैन, चौथो शक्ति को होला? एमाले हुँदैन थियो भने नेपाललाई कठपुतली बनाउन पाइन्थ्यो भन्ने बाह्य शक्तिहरू नै एमाले विरुद्धको मिसनमा लागेका छन्। किनकि यही पार्टीले नाकाबन्दीको सामना गर्यो, यही पार्टीले राष्ट्रिय सामर्थ्य निर्माण गर्ने प्रयत्न गर्यो, यही पार्टीले गुमेको भूभागलाई समेटेर नक्सा प्रकाशित गर्यो, यही पार्टीले नेपालको राष्ट्रिय हितका प्रश्नमा अन्तर्राष्ट्रिय फोरममा आँखामा आँखा जुदाएर कुरा गर्न सुरु गर्यो, कठपुतली बन्न इन्कार गर्यो, स्वाभिमान प्रदर्शन गर्न थाल्यो, मुलुकमा स्थायित्वको खोजी गर्न थाल्यो। त्यस अर्थमा नेपाललाई कठपुतली बनाउन खोज्नेहरू आफ्नो इसारामा नचाउन खोज्नेहरू, विदेशीहरूको क्रीडास्थल बनाउन खोज्ने देशघातीहरूका लागि एमाले मन पर्दैन।
हुन त एमाले उल्लेखित समूहसँग सङ्घर्ष गरि नै रहेको छ। राजावादीहरूको कार्यक्रमलाई काउन्टर दिन उसले सडक सङ्घर्ष गरेको थियो। त्यस्तै रासपा, माओवादी तथा अन्य समूहहरूसँग एमाले राजनीतिक र भिजनरी तवरले सङ्घर्ष गरिरहेको छ। तर यस्तैमा एमाले आफू नेतृत्वको सरकारमाथि पनि सुशासन, पारदर्शिता, जवाफदेहिता जस्ता विषयमा प्रश्नै प्रश्नको सामना गरिरहेको छ। यसकारण एमाले अरूलाई आरोपित गर्नु अघि आफ्ना असक्षमता र कमजोरीहरूको पनि समीक्षा गर्नुपर्ने देखिन्छ। सत्ताको नेतृत्व गरिरहेको एमाले सबै विरोधलाई राजनीतिक कोणबाट मात्रै हेर्न छाडेर जनताको असन्तुष्टिका रूपमा पनि ग्रहण गर्न आवश्यक छ।
दर्शकवृन्द, एमाले र कङ्ग्रेसबीच सत्ता सहकार्य सँगसँगै नेतृत्व अवधि बाँडफाँड भएको छ। यस्तोमा उनीहरूले जनताको समस्या र मुलुकको हितलाई भने बेवास्ता गरेको आरोप खेप्नु परिरहेको छ। तर आलोचना बीच कङ्ग्रेस सभापति शेरबहादुर देउवा भने ओलीको सत्ता निरन्तरतालाई पहिलो प्राथमिकता दिइरहेका छन्। उनले दुई दलबीच सृजित समस्याहरूलाई हल्का रूपमा लिएर वर्तमान सत्ता नेतृत्वकै निरन्तरता चाहिरहेका हुन्। उता कङ्ग्रेसकै नेता शेखर कोइरालाले त गठबन्धनप्रति सुरुकै दिनदेखि लगातार जसो आरोप र टिप्पणी गर्दै आएका छन्। हेरौँ यो रिपोर्ट पनि।
कंग्रेस एमाले गठबन्धनमा खटपट र दरारका संकेत अनेकौं पटक आए, तर यसको समाधानका लागि एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले हरपल प्रयास गर्दै आएका छन्। नेता र कार्यकर्ता स्तरमा सरकारको तीव्र आलोचना भए पनि नेतृत्व स्तरमा हुँदै आएको साझेदारीले गठबन्धन गम्भीर संकटमा परिसकेको छैन, तर तत्काल परिहाल्ने सम्भावना पनि देखिँदैन। गभर्नर नियुक्तिको लामो विवाद, बजेट र बजेटको सवालमा सत्तारूढ दलहरूबाटै आलोचना हुँदा पनि सरकार भने निर्धक्क चलिरहेको छ। बजेटमा राखिएको टेक एन्ड पे को विवादले गठबन्धनबाट दुई धारका मत आएको थियो, तर ओली देउवाले यसको समाधान गरिसकेका छन्। यद्यपि अन्य बजेटको विनियोजित शीर्षकहरूमा भने नेताहरूको असन्तुष्टिले गठबन्धन खतरामै परेको थियो।
गणेशमान सिंहले त्यो ढङ्गको नेपालका कम्युनिस्टहरूसँग सहकार्य र एकताका निम्ति पनि प्रेरित गर्नुभएको थियो। त्यो व्यक्तित्व गणेशमान सिंह, लौह पुरुष गणेशमान सिंह, 46 सालको जनआन्दोलनको सर्वोच्च गणेशमान सिंह, उहाँलाई म शिर झुकाएर सम्मान गर्दै, तर यो सहरी विकास मन्त्रालयको बजेट हेर्छु त गणेशमान सिंहको सम्मान केही केही जिल्लामा केही केही छरिएको रकममा खोज्न खोजिएको पाएँ मैले। प्रकाशमान सिंह उहाँको छोरा हुनुहुन्छ भनेर साथीहरूले सुनाउनु भयो, हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा छैन, तर झन्डै 75 करोड रकममा गणेशमान सिंहको सम्मानलाई साट्ने ढङ्गको जुन विनियोजन भएको छ यो गलत भएको छ। यो खालको चाहिँ गर्नु गलत भएको छ।
जनता 5वटा जिल्लाभित्रका मात्रै नेपाली नागरिक हुन् त। हाम्रो कर्णालीको, हाम्रो मुगुको, हाम्रो मुस्ताङको, हाम्रो मधेसको, तराईको, पहाडको 5 जिल्ला बाहेक 72 जिल्लाका मान्छेहरू नेपाली नागरिक होइनन्। तपाईँहरूलाई अलिकति दया लाग्दैन? अलिकति भित्र हरि हुन्छ नि, हरि थोरै त्यहाँका नागरिकले पानी खान पाइदिए हुन्थ्यो। त्यहाँका नागरिकमा को गाउँमा किसानहरूको चाहिँ भत्किएको कुल अलिकति बनाइदिन पाए हुन्थ्यो। सिँचाइको निम्ति एउटा सानो बोरिङ त्यहाँ गाडिदिन पाएको भए हुन्थ्यो। भोलि पर्सि म पूर्व जाँदाखेरि त ए हाम्रो सुनिल भाइले बाटामा रोकेर कमसेकम एउटा माला लगाइदिन्थ्यो कि, पश्चिमतिर जाँदाखेरि हाम्रो माननीय चन्द्र भण्डारीले अर्को माला लगाइदिनु हुन्थ्यो कि।
उता कंग्रेसकै नेता शेखर कोइरालाले त गठबन्धनप्रति सुरुकै दिनदेखि लगातार जसो आरोप र टिप्पणी गर्दै आएका छन्। उनी वर्तमान गठबन्धनको औचित्यमाथि नै प्रश्न गर्दै सरकार बन्दै गर्दाका प्रतिबद्धता नै पूरा नगरेको प्रति प्रश्न उठाउँदै आएका छन्।
एउटा कुरा चाहिँ नि सात बुँदे सम्झौतामा यो सरकार बनेको हो। त्यो सात बुँदेका कुराहरू जुन छन् नि, संविधानमा पुनरावलोकन गर्ने कुरा, तपाईँको आर्थिक सुधारका कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा, दण्डहीनताको अन्तको कुरा, सुशासन दिने कुरा, त्यो कुराहरूमा चाहिँ नि सरकार चुकेको छ।
उता जनता र प्रतिपक्षीबाट सरकारमाथि गम्भीर प्रकारका भ्रष्टाचारको आरोप, कुशासन र अपारदर्शिताका प्रश्न उठ्दा पनि सरकार त्यसको गल्ती बोध गर्ने पक्षमा छैन। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै अनुशासनको लागि दबाव सृजना हुँदा समेत सरकार त्यसको प्रतिरक्षामा जुट्यो। यो विषयमा कंग्रेस र एमाले नै लेखकमाथि अनुसन्धान गर्न आवश्यक नरहेको निष्कर्ष दिएर अघि बढेकोमा आम जनता आक्रोशित नै छन्, तर यसको परवाह सत्ता पक्षले गरेको देखिँदैन। ओली बोक्या बोकै देउवा।
एमाले र कंग्रेस बीच सत्ता सहकार्य सँगसँगै नेतृत्व अवधि बाँडफाँड भएको छ। यस्तोमा उनीहरूले जनताको समस्या र मुलुकको हितलाई भने बेवास्ता गरेको आरोप खेप्नु परिरहेको छ। तर आलोचना बीच कंग्रेस सभापति शेरबहादुर देउवा भने ओलीको सत्ता निरन्तरतालाई पहिलो प्राथमिकता दिइरहेका छन्। उनले दुई दलबीच सृजित समस्याहरूलाई हल्का रूपमा लिएर वर्तमान सत्ता नेतृत्वकै निरन्तरता चाहिरहेका हुन्।
सरकारमा पनि कङ्ग्रेसले भनेको कुरा चाहिँ सरकारले नसुन्ने, तपाईँहरूले चाहिँ अब चाहिँ हामी चाहिँ बजेट पासै हुन दिन्न भन्ने एउटा चाहिँ धम्काउनु पर्ने अवस्था छ। किन यस्तो सृजना अवस्था भइरहेको छ संयुक्त सरकारमा?
केही छैन, केही छैन, पास त भइहाल्ने भयो त।
त्यही त सजिलै भएन नि त, तपाईँहरूले त भन्ने धम्काउनु पर्यो।
त्यही केही पनि होइन, एउटा सानो कुरा थियो त्यो के अरे
के
के के के के के अनि त्यो हटाइदिइहाल्यो, भइहाल्यो।
अनि त्यो
ठुलो कुरै थिएन,
जो सजिलो चाहिँ मानिरहेको छैन नि त, तपाईँहरूले अलिकति हरेक कुरामा
टेकेन पेपर त होइन, मानिहाल्यो नि, के भन्नु, दुईवटा पार्टी अरू अरू पार्टी हो नि।
त्यो महाधिवेशनको कुरा बेला चर्चा भइरहेछ यो समय।
त्यस्तै संविधानमा भएको निर्वाचन सम्बन्धी व्यवस्थालाई नै औल्याउँदै कुनै पनि पार्टीलाई एकल बहुमत ल्याउन गाह्रो हुने दावी गर्दै देउवाले कंग्रेससँगको सहकार्यको अपरिहार्यता प्रस्तुत गर्न खोजेका छन्। यो अभिव्यक्ति पनि एमालेसँगको गठबन्धनको निरन्तरताकै चाहना हो।
अहिलेको संविधान राम्रो संविधान छ, समावेशी छ, समानुपातिक छ, सबै जातिहरूको प्रतिनिधित्व हुन्छ संविधानमा। तर कुनै पार्टीको बहुमत आउनु गाह्रो छ। हेर्नुहोस्, एक्लै कुनै पार्टीको पनि बहुमत ल्याउनु धेरै गाह्रो छ। फेरि हाम्रो पार्टीमा रोग अलिअलि छँदैछ, रारो भन्ने रोग छँदैछ। त्यस कारण चाहिँ नि एकातिर हामीले एकअर्कालाई चाहिँ टिकट एउटैले पाउँछ नि, नपाउने हराउनु लागिहाल्छ।
देउवाको यो चाहनाले पनि वर्तमान सरकार तत्काल ढल्ने खतरा देखिँदैन। सरकारमाथि कंग्रेस नेताहरूले विभिन्न प्रश्न र आलोचना गरे पनि देउवाको समर्थन ओलीमा रहिरहने प्रश्न देखिन्छ।
दर्शकवृन्द, भिजिट भिजा प्रकरणले मच्चाएको खैलाबैला अझै समाधान हुन सकेको छैन। संसदमा दिनौं जसो बैठकमा यसै प्रकरणका नाममा अनेक प्रकारका विरोध भइरहेका छन्। सरकारले छानबिन समिति बनाए पनि आफूले सोचे अनुसारको समिति बनेन भन्दै रासपा सहित राप्रपा विरोधमै रहेको छ। यही क्रममा शनिबारको बैठकमा पनि सांसदहरूले गृहमन्त्रीमाथि प्रश्न नै प्रश्न गरेका छन्। हेरौँ यो रिपोर्ट पनि।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई मुछ्दै रासोपा र राप्रपाले निरन्तर विरोध गरिरहेका छन्। विशेष गरी रासोपा योजनाबद्ध कार्यक्रमसहित विरोध गरिरहेको छ। रासोपा र राप्रपाले शनिबार पनि यो विरोध कायम राखे। दुवै दलले शनिबारको बैठक बहिष्कार गरे। सभाकक्षबाट बाहिरिनु अगाडि दुवै दलका सांसदले गृहमन्त्रीलाई प्रश्नमाथि प्रश्न गरेका छन्। भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको गहन अनुसन्धान गर्न बहालवाला र पूर्व न्यायाधीशको संयोजकत्वमा छानबिन समिति वा आयोग बनाउनु पर्ने उनीहरूको माग छ। यो मागमा सरकार गम्भीर नहुनुमा गृहमन्त्री समेत जिम्मेवार रहेको आरोप उनीहरूको छ।
सरकारको पक्षबाट, वर्तमान गठबन्धनको पक्षबाट खासै जिम्मेवारपूर्वक यसलाई सम्बोधन गरिएको छैन। एउटा टालटुले समिति बनाइएको छ र त्यो समितिमा पनि 9 बुँदे जुन कार्यादेश छ त्यसमा कतै पनि अनुसन्धान गर्नु र आवश्यक कारबाही गर्नु भन्ने छैन, सुझाव मात्र मागेको छ। त्यसैले गर्दा हामीले त्यो समितिको अस्तित्वलाई स्वीकार गरेका छैनौँ।
यसैगरी सभामुखले समय दिएपछि बोल्दै रासोपाका सांसद गणेश पराजुलीले मुख्यत पाँच पाँचवटा प्रश्न गरे। पहिलो, नक्कली भुटानी शरणार्थी बनाएर आफ्नै देशका नागरिकलाई बेच्ने जस्तो घिनलाग्दो राष्ट्रघाती अपराधपछि भिजिट भिसाको आवरणमा जनतालाई विदेश पठाउने काम भइरहेको छ। यसमा गृहमन्त्री मौन नै बसिरहने हो भनी उनले भने। दोस्रो, गत जेठ 7 गते अख्तियारले आफ्नो निकै लामो अन्डर कभर अपरेसनपछि कार्यवाही प्रक्रिया अगाडि बढाउँदा अध्यागमन प्रमुखलाई बचाउने प्रकरणमा पनि र अनुसन्धान अगाडि डीआईजीको सरुवा अगाडि बढाउने प्रकरणमा तपाईले देखाएको व्यवहार शङ्काको घेराभित्र आउँदैन भनी प्रश्न गरे। यसैगरी तेस्रो, तपाईकै सचिवालयकै सदस्यहरू यो अपराधमा जोडिएको तथ्य बाहिरिँदै गर्दा यो अपराध कर्ममा राजनैतिक संरक्षण छ भन्न सकिँदैन भनी उनले सोधेका छन्। चौथो प्रश्नमा उनले मानव तस्करीको पाटोमा अनुसन्धान गर्न नै नपाउने गरी नौबुदे कार्यादेश बनाएर बाँदरको पुच्छर लौरो न हतियार जस्तो आफ्नै कर्मचारी राखेर छानबिन समिति किन बनाएको भनी सरकार र गृहमन्त्रीलाई प्रश्न गरेका छन्। अन्तिममा उनले पाँचौं प्रश्नका रूपमा सरकारले गठन गरेको छानबिन समिति सबै मानव तस्करीको जालो बचाउन र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो गृहमन्त्रीज्यू भनी सोधेका छन्।
तपाईँकै सचिवालयका सदस्यहरू यो अपराध कर्ममा जोडिएको तथ्य बाहिरिँदै गर्दा यो अपराध कर्ममा राजनीतिक संरक्षण छ भनेर शङ्का गर्न सकिँदैन। अनि मानव तस्करीको पाटोमा अनुसन्धान नै गर्न नपाउने गरी 9 बुँदे कार्यदेश बनाएर बाँदरको पुच्छर लौरो न हतियार जस्तो समिति बनाउने र आफ्नै कर्मचारी राखेर यो समिति बनाउँदै गर्दाखेरि मानव तस्करीसँग जोडिएको जालोलाई बचाउन कि आफू र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो गृहमन्त्रीज्यू?
यसैगरी राप्रपाले पनि गृहमन्त्रीमाथि प्रश्न उठाएको छ। राप्रपाकी सांसद रोशन कार्कीले पनि गृहमन्त्रीमाथि मुख्यतः 5 प्रश्न उठाइन्। पहिलो, मानव तस्करीको नाममा निमुखा नेपाली जनताहरूलाई किन लुटिँदैछ गृहमन्त्रीज्यू, तपाईसँग यसको जवाफ छ भनी सोधेकी छिन्। दोस्रो, बीपीले भन्नुभएको थियो जो कार्यकर्ताहरू नेताको ज्यादती सहेर बस्छन् कि त ती चरम अवसरवादी हुन् कि त दास हुन्। म सोध्न चाहन्छु तपाई कुन वर्गमा पर्नुहुन्छ भनी प्रश्न गरिन्। तेस्रो, मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो सोझो भन्ठानेको थिएँ, उहाँ त चम्फो बाठो हुनुहुँदो रहेछ। उहाँले यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई धेरै सजिलो भयो र कमाईलाई बचाउन पनि धेरै सजिलो भयो भनेर भनेकी छिन्। यसैगरी चौथो प्रश्नमा गृहमन्त्रीजी धेरै फुर्ती नदेखाउनुहोस्, एक दिन यस्तो समय आउनेछ तपाई पनि त्यो पल्लो छेउ सत्ता पक्षबाट वल्लो छेउ प्रतिपक्ष आउनुहुन्छ, त्यतिखेर नेपाली जनतालाई के जवाफ दिनुहुन्छ भनी उनले आक्रोश पोखेकी छन्। भने पाँचौं प्रश्नका रूपमा तपाईँले भिजिट भिसाको नाममा विदेश जानेसँग दैनिक जुन असुली गर्नुभएको छ, 50 लाखदेखि 1 करोडसम्म लिएर नेपाली जनताहरूलाई बेच्नु भएको छ, नेपाली जनताहरू जसको रेमिट्यान्समा हामी गर्व गर्छौं, अर्थमन्त्रीज्यू गर्व गर्नुहुन्छ हामीलाई यति रेमिट्यान्स आयो भनेर, तिनीहरूलाई भिजिट भिसाको नाममा यसरी मानव तस्करी गरेर बेच्न पाइन्छ भनी प्रश्न गरेकी छिन्।
मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो साझो भनी ठानेको थिएँ, उहाँ त चम्फु बाटो हुनुहुँदो रहेछ सभामुख महोदय। उहाँले त यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई त फुत्किनुलाई धेरै सजिलो भयो र कमाइलाई पनि बचाउनुलाई धेरै सजिलो भयो। त्यसकारण गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू धेरै फुर्ती नदेखाउनुहोस्, किनभने त्यो एक दिन यस्तो समय आउँछ तपाईँ पनि त्यो पल्लो छेउबाट ओल्लो छेउ आउनुहुन्छ, त्यतिखेर नेपाली जनतालाई के जवाब दिनुहुन्छ?
समिति नमान्ने रासोपा र राप्रपा समितिमै प्रश्न किन? गत सोमबार साँझ बसेको मन्त्रिपरिषदको बैठकले पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति बनाएको छ। गृहमन्त्री रमेश लेखकका अनुसार छानबिन समितिमा सम्बन्धित 6वटा मन्त्रालयहरूका सहसचिवहरू सदस्यका रूपमा छन्। यसलाई रासोपाले स्वीकारेको छैन। भिजिट भिसा प्रकरणमा जोडिएका राजनैतिक दलका नेता, निकाय र शक्ति केन्द्र सम्हालेकाहरूको जालो भत्काउन र त्यस्तो कुकर्ममा जोडिएकालाई कानूनी कठघरामा ल्याउन उच्चस्तरीय न्यायिक आयोग वा छानबिन समिति बन्नुपर्ने उसको माग छ। आगामी दिनमा कुनै पनि नेपाली नागरिक श्रम र अवसरको खोजीमा बाध्यताले विदेशिँदै गर्दा आफ्नै देशको अध्यागमनमा मानव तस्करीको चंगुलबाट फस्नेबाट बचाउन गहिरो अनुसन्धान गरी कारवाहीको लागि सुझाव तयार पार्न आफूहरूले यस्तो संयन्त्र खोजेको रासोपा र राप्रपाको भनाइ छ।
दर्शकवृन्द, निर्वाचन आयोग र अदालतको आडमा पुनः रासपा फर्किने र पार्टीको महत्त्वपूर्ण पद कब्जा गरी हाबी हुन सकिन्छ कि भन्ने अन्तिम प्रयास मुकुल ढकालले जोडतोडका साथ गरिरहेका छन्। यद्यपि सर्वोच्च अदालतले के कस्तो आदेश दिन्छ त्यसमा मुकुलको भविष्य निर्धारण हुनेछ, तर रासपाभित्र बहुसंख्यक केन्द्रीय सदस्यले निर्णय गरी निकालेपछि र सर्वत्र आलोचना खेपेपछि पनि रासपाकै महामन्त्री बन्न मरिहत्ते गर्नुले उनीभित्रको निहित स्वार्थ इङ्कित गर्छ। आफूलाई कारबाही गर्दा रासपाबाट निष्कासित नभएको तर रवि लामिछाने क्लबबाट मात्र निष्कासित भएको उनले बताएका थिए। अहिले मुकुलका सम्पर्क, समर्थक र शुभेच्छुकले पनि पार्टी स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेकाले उनलाई पार्टीको जिम्मेवारीमा भित्र्याउनु पर्ने भन्दै सहानुभूति पनि दिइरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
एक वर्ष अघि गत असार 25 गते रासोपाको केन्द्रीय समिति बैठकले तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकाललाई बर्खास्त गर्ने निर्णय गर्यो। त्यसअघिसम्म मुकुलको प्रभाव रासोपामा राम्रै थियो। उनी पार्टीका प्रवक्ता र केन्द्रीय सदस्य समेत थिए। तर जनमत बुझ्ने देशव्यापी तथाकथित अभियानमा गएर आएपछि भने मुकुल रासोपाका लागि भारी बने। उनले रासोपा गलत बाटोमा गइरहेको, रासोपा नेतृत्व रवि लामिछानेमाथि दोहोरो राहदानी, सहकारी ठगी लगायत आरोप लागेको र जनतामा नकारात्मक छाप परेको लगायत कारण देखाउँदै 84को निर्वाचनमा रासोपाले ठुलै धक्का बेहोर्ने ठकुवा गरे। उनी मिडियामा बढी हावी हुन खोजे, जसबाट पार्टीप्रति नकारात्मक धारणा फैलाउन टेवा पुग्ने देखेपछि उनको जिम्मेवारी खोसियो। असारमा महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य खोसिएका मुकुल भदौमा पार्टीको साधारण सदस्यबाटै निष्कासित भए। पार्टीको आचार संहिताको गम्भीर उल्लङ्घन गरेको भन्दै उनीमाथि अनुशासनको कारवाही गरिएको बताइएको थियो।
केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारबाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधान धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। हामी प्रक्रियागत रूपमा गएको छौँ। उहाँले लेखेकै नियमअनुसार उहाँलाई कारबाही गरिएको हो। लोकतान्त्रिक हौँ, लोकतान्त्रिक हुने भनेको छाडा हुने होइन। त्यसैले गर्दाखेरि हामी यो सबै प्रक्रियागतहरूमा र उहाँले तपाईँले भन्नुभएको प्रश्न जुन आशय उहाँको कि भोलि गएर निर्वाचन आयोग, भोलि गएर कानुन अदालतले मलाई फेरि पुनर्बहाली गर्यो भने यो फल्ना फल्नाको नैतिक अधिकार के हुन्छ भनेर भन्नुभएको छ नि, त्यो परिस्थिति आएपछि अनि त्यसमा व्याख्या गरौँला। अहिले उहाँको परिकल्पनाको आधारमा तपाईँहरूले सबै प्रश्न बुन्न थाल्नुभयो भने उहाँको परिकल्पना त अथाह छ, त्यो हामीले देखिरहेको छौँ।
यद्यपि हालसम्म निर्वाचन आयोगमा भने रासोपाको महामन्त्री मुकुल नै रहेको दावी बाहिरिएपछि यस काण्डले फेरि तहल्का मचाएको छ। 2080 मङ्सिरमा महोत्तरीको जलेश्वरमा बसेको रासोपाको बैठकले हेरफेर गरेका पदाधिकारीको विवरण मात्र निर्वाचन आयोगमा अद्यावधिक रहेको, त्यसपछिको विवरण अद्यावधिक नरहेको पाइएपछि मुकुल ढकाललाई पुनः रासोपा कब्जा गर्न बल पुगेको देखिन्छ। निर्वाचन आयोगले यही असार 4 गते रासोपाको महामन्त्री पदमा हालसम्म डाक्टर मुकुल ढकाल नै रहेको पत्र दिएपछि असार 6 गते ढकालले रासोपामा छलफलका लागि निवेदन पेश गरे। पार्टी उपसभापति डोलप्रसाद अर्यालसँग छलफलका लागि समय माग्दै उनले हालसम्म पार्टीको महामन्त्री तथा प्रवक्ता आफूले रहेको दावी मात्र गरेनन्, उपसभापतिसँग समन्वय गरेर केन्द्रीय समिति बैठक बोलाउन चाहेको बताए। रासोपाले मुकुललाई स्थान नदिएपछि उनी अदालतको ढोका ढकढकाउन पुगेका छन्। रासोपाले अहिलेसम्म कार्यवाहक महामन्त्रीबाटै काम चलाइरहेको थियो भने उता निर्वाचन आयोगमा पनि विवरण अद्यावधिक नभएको पाइयो। आयोगको पत्रले हल्ली खल्ली भएपछि रासोपाले हतार हतार आयोगको ध्यानाकर्षण गराउँदै यही असार 7 गते केन्द्रीय समिति बैठक बसी कविन्द्र बुर्लाकोटीलाई महामन्त्रीको जिम्मेवारी दिएको छ। बुर्लाकोटीलाई मुकुल हटाएदेखि रासोपाको कार्यवाहक महामन्त्री बनाइएको थियो। बिहिबार असार 12 गते सर्वोच्च अदालतले मुकुल ढकालको रिटमाथि प्रारम्भिक सुनवाई गरी दुवै पक्षलाई छलफलमा बोलाएको छ। सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको इजलासले महामन्त्री पदबाट मुकुललाई हटाउनुको कारण पेश गर्न रासोपाको नाउँमा आदेश दिएको छ। साथै अन्तरिम आदेश दिनुपर्ने या नपर्ने भनी थप छलफल गर्नुपर्ने भएकाले रासोपा र मुकुल दुवै पक्षलाई यही असार 17 गते बोलाउने आदेश दिएको छ। मुकुलले निर्वाचन आयोगमा पनि निवेदन पेश गर्दै रासोपाले आफूलाई कारवाही गरेको कुनै पनि पत्र अद्यावधिक नगर्न आग्रह गरेका छन्। उनले केही दिन अघि फेसबुकमा रासोपा स्थापना दिवसको स्मरण गर्दै भनेका छन्, म अझै पनि त्यही मूल उद्देश्यमा अडिग छु। संस्थागत उत्तरदायित्व, खुला संवाद र विधिको शासन पद होइन। म पार्टीको आत्म बचाउन, विश्वास बचाउन र विधान बचाउन सङ्घर्षरत छु। यसरी निर्वाचन आयोग र अदालतको आडमा पुनः रासोपामा फर्किने र पार्टीको महत्त्वपूर्ण पद कब्जा गरी हाबी हुन सकिन्छ कि भन्ने अन्तिम प्रयास मुकुलले जोडतोडका साथ गरिरहेका छन्। यद्यपि सर्वोच्च अदालतले के कस्तो आदेश दिन्छ त्यसमा मुकुलको भविष्य निर्धारण हुनेछ। तर रासोपाभित्र बहुसंख्यक केन्द्रीय सदस्यले निर्णय गरी निकालेपछि र सर्वत्र आलोचना खेपेपछि पनि रासोपाकै महामन्त्री बन्ने मरिहत्ते गर्नुले उनीभित्रको निहित स्वार्थ इङ्गित गर्दछ। आफूलाई कारवाही गर्दा रासोपाबाट निष्कासित नभएको तर रवि लामिछाने क्लबबाट मात्र निष्कासित भएको उनले बताएका थिए। अहिले मुकुलका समर्थक र शुभेच्छुकले पार्टी स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेकाले उनलाई पार्टीको जिम्मेवारीमा भित्र्याउनु पर्ने भन्दै सहानुभूति समेत दिइरहेका छन्।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।